आज म यस्तो ठाउँ पुगेँ जहाँ पुग्ने सोचेको पनि थिएन। र तपाईँहरू सबैलाई स्वागत छ मेरो नयाँ मिनी भ्लगमा। आजको दिनको सुरुवात चाहिँ ट्याक्क बिहानै उठेर भइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। र त्यसपछि चिया पकाउन तर्फ लागेँ र चिया पकाएर कपमा हालियो। र त्यसपछि भनेको हिजो ल्याएको टिनको त्यो पाता उखाउनु पर्ने थियो प्लास्टिक, र त्यो प्लास्टिक निकाल्न तर्फ लागिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ बाबाहरू पुरै यतापट्टि निकाल्नु राख्नु भएको छ र यतापट्टिको निकाल्न लाग्नु भएको छ। र आज चाहिँ टिन ठोक्ने कार्यक्रम भइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ एकदम छाना ठोक्ने कार्यक्रम। अब आज चाहिँ छाना कम्प्लिट हुन्छ जस्तो छ ट्याक्क। त्यसपछि भनेको अब हाम्रो प्लान चाहिँ फेरि कतै जाने हुन्छ। विवेक दादाले तलतिर जाउँ भन्ने कुरा भयो र हामी बाइक चढेर चाहिँ अब गयो। त्यतिकै घरमा बसेको थिएँ, अब प्लान डाइभर्ट भएर कता हो कता गयो। र त्यसपछि ट्याक्क देख्न सक्नुहुन्छ यो सिकबन्ज रोड चाहिँ अस्ति भर्खरै बनाएको, यो अगाडि सानो बाटो थियो, अहिले चाहिँ एकदमै ठुलो बाटो बनाइसकेको छ यहाँ चाहिँ, एकदमै ठुलो भनौँ न, ठुलो क्या एकदम दुई तिनवटा गाडी टु लेनको ठुलो, एक साइडमै दुईवटा गाडी आउने मात्र बाटो बनाएको छ। र त्यसपछि अब हामी चाहिँ लाग्न थाल्यौँ उता, जब नर्सो कट्यो, बेङ्गाडा कट्यो, त्यसपछि बाटाहरू देख्न सक्नुहुन्छ, नहर एकदम दामी, खेत एकदम आँखाले भ्याएसम्मको खेत देखिन्छ। त्यसपछि ट्याक्क देख्न सक्नुहुनेछ। र त्यसपछि यो चाहिँ रहेछ सिकबन्जको हेल्प पोस्ट। र त्यसपछि यो चाहिँ रहेछ सिकबन्ज चोक, पर धराडा पनि देखिरहेछ, यो चाहिँ एकदम दामी छ सिकबन्ज रोडको धराडा। र त्यसपछि सिकबन्जबाट पनि हामी तल लागेपछि त अझै गाउँ भाइब्सका एकदम दामी, नेपालमै चाहिँ यो ठाउँ छ भन्ने जस्तो लाग्दो रहेछ। तपाईँले देख्न सक्नुहुनेछ ट्याक्कसँगले। र यतापट्टि चाहिँ हेर्नु, धान रोप्नलाई पुरै बिटा सिटा फालेर धान रोप्ने कार्यक्रम भइरहेछ अहिले चाहिँ यतापट्टि ट्याक्कसँगले। र बाटा पनि सानो सानो बाटो, वरिपरि घाँस जङ्गल घाँस जङ्गल, र बाटामै पराल पनि सुकाउने चलन रहेछ यतातिर। ट्याक्कसँगले यसरी बाटामा पराल सुकाइरहेको छन् एकदम दामी तरिकाले, वरिपरि टन्नै पराल। र त्यसपछि चाहिँ हामी अगाडि बढिरहेछौँ र फर्किँदाखेरि चाहिँ ट्याक्कसँगले फर्किन तर्खर लाग्यो र गइयो र अतिर अगाडि बढियो। र बाटोमा हेर्दाखेरि यो विद्यार्थी स्कुलबाट आएर यो फल, किवी फल के फल हो, यो फल चाहिँ टिप्नलाई पुरै रुखै भाँचिसकेछ नि, देख्न सक्नुहुन्छ तपाईँले। र त्यसपछि हामी चाहिँ सुई आयौँ र आउँदाखेरि बाटोमा चाहिँ पाथिभारा मन्दिर पर्छ, यो चाहिँ बनाएको रहेछ। र घर आएर हेर्दाखेरि चाहिँ ट्याक्कसँगले अहिले माथिको टिन कम्प्लिट भइसकेको रहेछ, तर एकपट्टिको चाहिँ अलिकति टिन बाँकी रहेछ, लाउन टिन पुगेन छ। र त्यसपछि चाहिँ अब दोकान जाने तर्खर लागिसकेको छु म, तपाईँले देख्न सक्नुहुनेछ एकदम दामी तरिकाले। र अहिले चाहिँ म फाइनली दोकान पनि आइपुगिसकेको छु। र दोकान आएर ट्याक्क बसियो र त्यसपछि खाजा मगाइयो र खाजा खाइयो। आजको दिन यसम्म भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने लाइक गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।